नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह र धरान उपमहानगरपालिकाको मेयरमा हर्क साम्पाङको जितलाई गणतन्त्रको फुलबारीमा नयाँ फूल फक्रिएको रूपमा अर्थ्याए। शनिबारको प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै प्रचण्डले स्वतन्त्र उम्मेद्वारको विजयलाई राजनीतिक दलका लागि चुनौतीको रूपमा विश्लेषण गर्ने गरिए पनि आफूलाई त्यस्तो नलागेको बताए। संसदमा बालेन र हर्क साम्पाङप्रति सकारात्मक सुनिएका प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति भने आक्रामक देखिए। नेपाल लाइभले तयार पारेको एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकाको मेयरमा विजयी भएका उम्मेद्वार मात्रै स्वतन्त्र उम्मेद्वार भएको टिप्पणी गरेका छन्। दलको चुनाव चिन्हभन्दा बेग्लै चुनाव चिन्ह लिएर जिते पनि अरू ठाउँका उम्मेद्वारलाई स्वतन्त्र भन्न नमिल्ने प्रचण्डको तर्क छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै प्रचण्डले भने बडो विशिष्ट ढंगले दुईवटा पात्र काठमाडौँको मेयरमा र धरानको मेयरका जो विजयी हुनुभयो उहाँहरू साँचो अर्थमा स्वतन्त्र रूपमा आउनुभयो र कोही पार्टी उहाँहरूका पछाडि पार्टीका नेता कार्यकर्ता उहाँहरूका पछाडि लागेर हिँडेको देखिएन। बाँकी मैले देखेको उहाँहरू स्वतन्त्र भनिए पनि उहाँहरू स्वतन्त्र होइन, पार्टी नै हो। जनकपुर र धनगढी उपमहानगरपालिकाको उदाहरण दिँदै प्रचण्डले त्यहाँ स्वतन्त्र उम्मेद्वारी दिएर विजयी भएका उम्मेद्वारको पछाडि पार्टीका नेता कार्यकर्ता देखिएको बताए। स्वतन्त्र उम्मेद्वारको विजयलाई राजनीतिक दलका लागि चुनौतीको रूपमा विश्लेषण गरिए पनि आफूलाई त्यस्तो नलागेको प्रचण्डको भनाइ छ। स्वतन्त्र उम्मेद्वारहरूको जितले दलहरूलाई आफ्ना नीतिमा पुनर्विचार गर्नुपर्ने, सच्याउनु पर्ने र समीक्षा गर्नुपर्ने सन्देश भने दिएको प्रचण्डले बताए। संघीय लोकतान्त्रिक गणतन्त्रकै फुलबारीभित्र काठमाडौँ र धरानमा नयाँ फूलहरू फक्रिएको प्रचण्डको भनाइ छ।
स्वतन्त्र भनेर सबै स्वतन्त्र भएको म देख्दिनँ। बडो विशिष्ट ढङ्गले दुईटा पात्र, काठमाडौँको मेयरमा र धरानको मेयरका दुईटा पात्र जो विजयी हुनुभयो उहाँहरू साँचो अर्थमा स्वतन्त्रका रूपमा आउनुभयो र कोही पार्टी उहाँहरूको पछाडि, पार्टीका नेता कार्यकर्ता उहाँहरूको पछाडि लागेर हिँडेको देखिएन। बाँकी मैले हेर्दा उहाँहरू स्वतन्त्र भनिए पनि स्वतन्त्र होइन, पार्टी नै हो।
काठमाडौँ महानगरपालिकामा मेयर जितेका बालेन शाह र धरान उपमहानगरपालिकामा मेयर जितेका हर्क साम्पाङप्रति सकारात्मक सुनिएका प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति भने आक्रामक देखिए। अध्यक्ष प्रचण्डले संविधानलाई मिच्न चाहनेहरूलाई जनताले स्थानीय निर्वाचन मार्फत राम्रो जवाफ दिएको बताए। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै सो अभिव्यक्ति दिएका हुन्। प्रचण्डले हिजो झण्डै झण्डै दुर्घटनामा जान लागेको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई ट्र्याकमा ल्याउन सिंगै नेपाली समाज नै एकताबद्ध भएको भन्दै अहिले निर्वाचन प्रक्रिया मार्फत जनताले देखाएको गम्भीरताले गर्दा नेपालले प्राप्त गरेको उपलब्धि दीर्घकालसम्म अगाडि जाने बताए।
अहिले निर्वाचन प्रक्रिया मार्फत नेपाली जनताले लामो सङ्घर्ष र बलिदानपछि प्राप्त भएको यो संविधानलाई क्रियान्वयन गर्नको लागि, यसलाई व्यवहारमा उतार्नको लागि जुन किसिमको तत्परता, जुन उत्साह, जुन गम्भीरता प्रदर्शन गर्यो, यसले अब यो परिवर्तन जो हामीले झन्डै 70 वर्ष लामो सङ्घर्ष, ती सशस्त्र पनि शान्तिपूर्ण पनि सबै खालका सङ्घर्षहरूबाट प्राप्त भएको छ, यो अब दीर्घकालसम्म अगाडि जान्छ।
अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष ओलीलाई अबको चुनावपछि प्रधानमन्त्री भएर देखाउन चुनौती दिए। प्रचण्डले ओली दुई दुई पटक आफू र आफ्नो पार्टीको सहयोगमा प्रधानमन्त्री भएको दावी गरे। प्रचण्डले ओली माओवादी केन्द्रको बैशाखी टेकेर प्रधानमन्त्री भएको टिप्पणी गरे।
यहाँ अस्ति प्रतिपक्षी दलको नेताले भन्नुभयो, मलाई बडो नमिठो पनि लाग्यो, अनौठो पनि लाग्यो। उहाँले भन्नुभयो हामी कसैको बैशाखी टेकेर चाहिँ हिँड्नेमा हामी छैनौँ भन्नुभयो उहाँले। म त्यहीँ अगाडि छु, उहाँको र मेरो आँखा जुधेको छ। उहाँ आज त आँखा जुधाउन आउनु भएन। उहाँले भन्नुभयो बैशाखी टेक्ने छैन। मेरो अगाडि कम्तीमा पनि जसको सहयोगमा उहाँ दुईचोटि प्रधानमन्त्री बन्नुभयो, यो बैशाखी हो कि सहयोग हो? म पूर्व प्रधानमन्त्री, अहिले एमाले, त्यति बेला त एमालेको त उहाँ सरकारको नेतृत्व हुनु थिएन। उहाँले पटक पटक आफ्नो नेतृत्वलाई एमालेको बनाउन खोज्नुभयो। के यो तथ्यसँग मेल खान्छ?
उहाँले हिजो पाएको भोट पनि एमाले मात्रैको होइन, त्यहाँ नेकपा माओवादीको पनि भोट हो। उहाँको सरकार पनि एमालेको सरकार होइन, त्यो नेकपाको सरकार हो। तपाईँ त्यो भोटलाई र मतलाई कसरी छुट्याउन सक्नुहुन्छ? अनि यो स्वयं जालसाजीपूर्ण कुरा भएन र?
अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष ओलीप्रति कटाक्ष गरे। ओलीले पटक पटक 12 बुँदे समझदारी र शान्ति प्रक्रियालाई अपमानित गर्ने गरेको चर्चा गर्दै उनले त्यसलाई गम्भीर रूपमा लिएको बताए। ओलीले लडाईँ जित्न नसकेर माओवादी अहिलेको व्यवस्थामा आएको भनेका थिए। यस्तै खालका भाषा शैली ओलीले पटक पटक प्रयोग गर्ने गरेका छन्।
शान्ति प्रक्रियाको बारेमा बडो नमिठोसँग घोचपेच गरियो, लडाइँ जित्न नसकेर आएका हामी होइनौँ भन्ने किसिमले शान्ति सम्झौतालाई अपमानित गर्ने, त्यसलाई घृणा फैलाउने ढङ्गले भनियो र मैले यही रोस्टमबाट त्यसको खण्डन गर्न परेको थियो। हिजो फेरि अस्ति प्रतिपक्ष दलको नेताले नै शान्ति सम्झौतालाई र शान्ति प्रक्रियालाई अपमान हुने ढङ्गले उहाँले बोरामा मान्छे हालेको कुरा गर्नुभयो, जनतालाई धम्क्याएको कुरा गर्नुभयो। मैले यो विषय अलि गम्भीर ठानेको छु। म यो गरिमामय सदनको ध्यान गम्भीर रूपले आकर्षित गर्न चाहन्छु।
अध्यक्ष प्रचण्डले मूल्यवृद्धि रोक्नेतर्फ गम्भीर हुन सरकारको ध्यान आकर्षण पनि गराएका छन्। महँगी बढेको बढै छ, भान्साबाट विद्रोह हुने परिस्थिति बढिरहेको छ। उनले भने सरकारले यसको नियन्त्रणका लागि ध्यान दिनुपर्छ। प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई पेट्रोलियम पदार्थमा कर छुट दिएर भए पनि मूल्यवृद्धि रोक्न आग्रह गरेका छन्।